फलाना मितिदेखि भएन भने त काँग्रेसै हुँदैन भनेर भन्छ। यो हामीलाई चाहिँ के हो, यो चाहिँ अहिलेको यो विशेष महाधिवेशनको सिग्नेचरबाट काँग्रेस हुँ भनेर परिचय लिनुपर्ने व्यक्तिहरू हो र हामीहरू, होइन र? ए यिनीहरूले के गर्नु खोजेको, यो थ्रेटेड गरिरहेको, थ्रेट के गर्नुपर्छ र काम गरेर हामीले देखाउने हो। योभन्दा अगाडि पनि देखाएकै हो, अहिले पनि देखाउँछ। यो कुरा चाहिँ ढुक्क हुनुहोस्। 29 गतेमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय भेला हुन्छ। गर्नु पर्यो, नयाँ फर्म चाहिँ डिस्ट्रिब्युट गरेर गर भनेर सबै ल्याएको हो नि त, ल्याएर राखिसकेको छ। अब आएर चाहिँ के हो भने विशेष महाधिवेशनबाट आएको कारणले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ के एउटा पारा चलेछ, के भन्न थाल्यो भने ल अध्यावधिक फेरि गर्नु पर्यो भन्छ। अब साथीभाइहरू के भन्छन्, ल कतिपटकको गर्ने, 15 महाधिवेशनको लागि नवीकरण गरिसक्यो, अब यो अध्यावधिको नाममा फेरि कहाँ गरिराख्ने, यो त झन्झट हो नि त। यहाँ चाहिँ काठमाडौँमा बसेर, राजधानीमा बसेर, यो चाहिँ सानेपामा बसेर मात्रै चाहिँ यहाँ हुने हो। जिल्ला जिल्लामा कति गाह्रो छ यो नवीकरण गर्नलाई, फर्मलाई चाहिँ कति टाइम लाग्छ भन्ने कुरा। त्यो कारणले गर्दाखेरि हामी चाहिँ सबैले चाहिँ मिटिङ गरेर के हो भन्दाखेरि यो चाहिँ अध्यावधिक अहिले चाहिँ यो चाहिँ आवश्यक छैन। अब त्यो दिइसकेपछि फेरि उहाँहरूको त फलाना मितिदेखि भएन भने त काँग्रेसै हुँदैन भनेर भन्छ। अरे वा हामीलाई चाहिँ के हो, यो चाहिँ अहिलेको यो विशेष महाधिवेशनको सिग्नेचरबाट काँग्रेस हुँ भनेर परिचय लिनुपर्ने व्यक्तिहरू हो र हामीहरू, होइन र? त्यो कारणले गर्दाखेरि हामीले चाहिँ केही यो चाहिँ अनावश्यक कुरा के गरेकै छैन। नवीकरण गरिसकेकाहरूलाई डिजिटलाइजेसन गर्नु पर्यो, त्यसैमा लग भइहाल्यो। योभन्दा अगाडि पनि त गरेकै हो नि पार्टीले। गर 15औँ महाधिवेशन फ्री एन्ड फेयर हुनुपर्छ, त्यसको लागि चाहिँ मिलाउँ भन्ने कुरा हो। र अब यसमा पनि के हो भन्दाखेरि मेरो चाहिँ गुनासो पनि छ। किन भन्दाखेरि म कहाँ आएर चाहिँ धेरैले चाहिँ मलाई पनि अब मेरो चाहिँ सुन्ने बानी छ, यो चाहिँ सुन्छ भनेर अनि आएर चाहिँ मलाई गाली गर्नेदेखि लिएर असन्तोष पुग्छ त्यहाँनिर चासीबारीमा आएर। हुन त अब चासीबारी जलेकै अवस्थामा छ, तर तैपनि म चाहिँ त्यहीँ भेट्छु र सबैले के भन्छ भन्दाखेरि यो तपाईँहरूले चाहिँ धेरै ढिला गर्नुभयो, यो ढिला एकदमै उ गर्छ। मानौँ कि हामी चाहिँ के हो भन्दाखेरि त्यसै सुतिरहेछ जस्तो गरेर, त्यो त होइन नि त। हामीले त सकेसम्म मिलाएर लग्नुको लागि केही समय लिएको हो। र एउटा कुरा तपाईँहरूले चाहिँ हाम्रो चाहिँ यो डिसिसन पनि भएको छ, त्यो के हो भन्दाखेरि यो चाहिँ आज चाहिँ 6 गते भयो होइन, मङ्सिर 6 गते भनेपछि श्रावण, सरी यो डेटमा मलाई यस्तै हुन्छ, यो श्रावण 6 गते आजको यो 6 गतेको ठिक 23 गते, 23 दिन पछि 29 गतेमा चाहिँ हाम्रो चाहिँ राष्ट्रिय भेला हुन्छ। र यो कुरा के हो भन्दाखेरि हामीले मिटिङ गरेर यो विशेष महाधिवेशनवालाहरूले चाहिँ पार्टीले चाहिँ कब्जा गरिसकेपछि सातै प्रदेशमा भेला गर्ने, भेला गरिसकेपछि राष्ट्रिय भेला गरेर अनि आफ्नो बाटो चाहिँ लिने भन्ने कुरा चाहिँ भएको कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ यो 29 गतेको दिनमा काठमाडौँमै यो चाहिँ के हो भन्दाखेरि हाम्रो राष्ट्रिय भेला हुन्छ र चाहिँ त्यसको चाहिँ भेन्यू र टाइमिङ सब चाहिँ सेड्युल चाहिँ पछि तपाईँहरूलाई जानकारी आइहाल्छ। यो कुरा चाहिँ यो हामीले चाहिँ यो फेरि चाहिँ तपाईँहरूले भन्नुहोला, ए यिनीहरूले के गर्नु खोजेको, यो थ्रेटेड गरिरहेको भनेर भन्छ। थ्रेट के गर्नुपर्छ र काम गरेर हामीले देखाउने हो। योभन्दा अगाडि पनि देखाएकै हो, अहिले पनि देखाउँछ। यो कुरा चाहिँ ढुक्क हुनुहोस्। र यति भन्दै अब लामो कुरा गर्नुभन्दा पनि म चाहिँ सबै साथीहरूलाई, हाम्रो चाहिँ मञ्चमा भएका साथीहरूलाई र चाहिँ यहाँ चाहिँ सब आज चाहिँ उपस्थित भएका साथीहरूलाई हाम्रो चाहिँ यो 44औँ बीपी स्मृति दिवस यो चाहिँ जुन सञ्चालन गर्नुको लागि जुन कमिटी बनेको थियो, त्यो कमिटीको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै फेरि पनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन पार्टीलाई जोगाउनुको लागि हामी सबै एकजुट भएर अगाडि लागौँ। यति भन्दै यो चाहिँ सभा यही विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।